अर्थ अभावका कारण उपचार गराउन नसक्ने बिरामीहरूलाई लक्षित गर्दै नेपाल क्रिटिकल केयर डेभलपमेन्ट फाउन्डेसन एनसीसीडीएफले रकम सङ्कलन गरेको छ। फाउन्डेसनले नववर्ष 2075 को अवसरमा पूजन म्युजिकल साँझ आयोजना गरी रकम सङ्कलन गरेका थिए। कार्यक्रमबाट उठेको रकम कमजोर आर्थिक अवस्था भएका आईसीयूमा उपचारार्थ गरिब असहाय अशक्त बिरामीको सहयोगार्थ खर्च गरिने फाउन्डेसनका अध्यक्ष डाक्टर सुभाष प्रसाद आचार्यले बताउनुभयो। कार्यक्रममा पूर्व स्वास्थ्य मन्त्री गगन थापा, त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थाका डिन डाक्टर जगदीश अग्रवाल र वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले शल्यक्रिया गर्ने डाक्टर नर्सहरू बिरामीको उपचारार्थ रकम सङ्कलनमा जुट्नु स्वास्थ्य योग्य भएको बताएका थिए।